दर्शकवृन्द, म छु अहिले खर्बुजा खाने प्रतियोगितामा। यहाँ आउने बित्तिकै पहिला खर्बुजै खान थालियो। आमा, दामी हुँदो रहेछ।
प्योर चाहिँ रसेको चाहिँ अहिलेसम्म खाएको मिठो रस।
हो है। हामीले उमा खाने भनेको त त्यो कति दिनको बासी घाममा सुकेको हुन्थ्यो नि त।
हनी हन्टिङ आज यो होइन त?
हो। अस्ति हनी हन्टिङ गइयो, आज चाहिँ खर्बुजा हन्टिङमा आइएको छ। देख्न सक्नुहुन्छ यहीँ उत्पादन भएको खर्बुजा। पहाडमा पनि, हाम्रो पोखरामा पनि खर्बुजा उत्पादन हुन्छ भन्ने एउटा उदाहरण देख्न सक्छौँ हामी। यो यहाँ देख्न सक्नुहुन्छ धेरैजना हुनुहुन्छ, सबैले खाँदै हुनुहुन्छ खर्बुजा। एकदम गुलियो छ, एकदम टेस्टी छ। यहाँ पनि हाम्रो ठाउँमा पनि गऱ्यो भने हुन्छ भन्ने एउटा उदाहरण हो यो। यहीँ उत्पादन भएको र खरबुजाको जात र कृषकको नामसहित यहाँ ब्यानर राखेर प्रचार गर्नुभएको छ। देख्न सक्नुहुन्छ यो केजी समेत लेखेर 4.7 केजी, यसै गरी 3.350 केजी भनेर लेख्नु भएको छ। देख्न सक्नुहुन्छ यहीँ उत्पादन भएको 7.20 केजी, 7 किलोको। हेर्दा सानो देखिन्छ तर पनि एकदम गरुङ्गो छ। यसै गरी यहाँ अरू कृषकहरूको पनि नामसहित ब्यानरसहित राखिएको छ, देख्न सक्नुहुन्छ। शोभित बहादुर अधिकारी भनेर नामसहित मणिदीप कृषि फर्म। यसो सक्नुहुन्छ।
दिनभरि रातभरि यहीँ नै हो।
सबै दिनभरि अब हेर्नै पर्यो, पशुहरू नै आउँछ, अब रातभरि मान्छेहरूकै डर हुन्छ।
होइन, चोरी हुन्छ भनेपछि।
हजुर।
कान्छ?
4.7।
260।
260।
त्यो वेट गरिदेऊ त कान्छ।
त्यो त बाहिरबाट ल्याउनु भएको नि, वेट गर्दै त।
उतै जाऊँ सुरेश अहिले।
जाऊँ, उतै जाऊँ।
गरिम भयो, उतै जाऊँ अहिले।
उहाँहरू दिनरात यहीँ बस्नुहुन्छ। दिउँसो गाइड यहाँ छिर्ने सम्भावना हुने भएको हुनाले र बेलुका चोरी हुने भएको कारण उहाँहरू यहीँ बसेर सुरक्षा गरिराख्नु भएको छ। ग्राहकको उत्तिकै भिड छ, सबै जोख्दै हुनुहुन्छ। यहाँबाट कति खरिद गर्ने, यहाँ आएर बारीबाट आफैले छानेर टिपेर लान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ बारीभरि खर्बुजा।
हाम्रो 21तिर को को छन्?
नाम नवराज बराल।
हजुर।
अनि अब यहाँ खेती गर्ने मेरो छोराहरू हुन्।
के ठाउँ भन्छ नि बुवा यसलाई चाहिँ?
यसलाई आर्बा ढाँडबिसी 13 नम्बर महानगर पोखरा आर्बा ढाँडबिसी, यो 13 नम्बर क्षेत्रमा पर्छ।
हजुर।
यसलाई 600 बगर पनि भनिन्छ। गुरुङबाट हाम्रो पुर्खाहरूले यसलाई 600मा मात्रै पैसा यत्रो ठाँट लिनुभयो रहेछ। यो आर्जिनु गर्छ र हामीले यसरी यसमा अहिले खेती गर्न पाएका छौँ।
जस्तै पहिला यो ठाउँमा के हुन्थ्यो बुवा?
यहाँ प्रायः जस्तो जेठो बुढो धानै हो।
हजुर।
अनि केही साल पहिले भनौँ न, हामीले यहाँ गहुँ, आलु, तोरी, मुलाहरू पनि लगाइयो। त्यो राम्रै हामीलाई उत्पादन राम्रै आयो। अनि विगतमा हामीले अहिले बिचमा छोड्दै गए। अनि त्यसलाई छोडेर अहिले हामीले फेरि अब गरे हुने रहेछ, मेहनत गरे हुने रहेछ भन्ने हामीलाई त्यो मनमा महसुस भयो।
यो कसरी सुरु भयो खास यहाँ चाहिँ?
यो हामीले यो महानगरपालिकाबाट उहाँहरू आउनु भएर हामीलाई है यो खेतीको हामीलाई अलिकति सल्लाह सुझावहरू दिनुभयो।
हजुर।
अनि हामीले अब यो हुन्छ कि हुँदैन क्या, परीक्षणको लागि थोरै गरौँ त नि, कति गरौँ उहाँले सोद्धाखेरि हामीले 2 रोपनीसम्म गरेको होला कि उचित अहिलेको परिप्रेक्ष्य अनुसार यति गरौँ, त्यसमा कस्तो फल उत्पादन गर्छ भने त्यो हेतुले हामीले यो खेती हामीले लगाउँदा हामी स्थानीय मोल यहीँको होइन वस्तु भाउ बाख्रा भेडाको मोल ल्याएर भैँसी।
मलहरू ल्याएर पहिला यसलाई जोतखन गऱ्यौँ, अनि यसलाई ड्याङ उठायौँ लगभग 2 मिटरको दुरीमा त्यति चाक्लो ड्याङ बनाएर प्लास्टिक बिछाएर अनि त्यसलाई खेती गर्दाखेरि बिरुवा आफ्नै बारीमा हामीले उब्जायौँ र एउटा टनेल यस्तो त्यसलाई गोपच भन्छ, त्यसलाई प्लास्टिकले बेरेर त्यो बिरुवालाई उत्पादन गरेर हामीले निकालियो।
हजुर।
बिरुवा पनि राम्रो निक्ल्यो, सक्सेस राम्रो भयो कि उहाँले दिएअनुसार हामीले गरेको प्रतिफल राम्रो देखियो। अहिले पनि बिरुवाहरू यहाँ देखिरहेछ।
कति क्षेत्रफलमा छ बुवा अहिले यो चाहिँ?
फल यो दुई रोपनीमा, दुई रोपनीमा हामीले यो
2 रोपनीमा छ। लगानी चाहिँ कतिको हुँदो रहेछ?
लगानी हाम्रो लगभग यहाँ त्यही 50,000 जति हाम्रो
50,000 जति आउँदो रहेछ।
लाग्यो। भनौँ न हामीले अब मोल बिउ अब यसको सबै कुरा गर्दाखेरि त्यति लाग्यो।
हजुर हजुर।
अब हाम्रो कस्तो हुन्छ, यसको प्रतिफल कस्तो पाइन्छ, अब यसको बिक्री वितरण गर्दाखेरि त्यसैमा हामीलाई त्यसको अनुभव हुन्छ।
लगभग यो प्रतिफल पाउनलाई कति समय कुर्नु पऱ्यो तपाईँहरूले चाहिँ?
हामीले लगभग फाउनको त्यो 15-16मा यो बीज रोपण गरेको हौँ।
हजुर।
अहिले 3-4 महिनामै हामीले फल्दो रहेछ राम्रै।
3-4 महिनामै फल्यो है। अब के गर्नु चाहिँ यसपछि फेरि अर्को खेती लगाउने कि यही लाउनु मिल्छ?
अब हामीले यो हटाएपछि हामी धान खेतै लगाउँछौँ।
फेरि धान पनि लाउनु मिल्यो।
धान लगाउन पनि मिल्छ।
हजुर
अनि अब यो धान भएपछि हामीले अलिक चाँडै नै, अहिले त अमुल ढिलो भएको हो, अनि उहाँहरूको सल्लाह अनुसार नै अलिक ढिलो भएको हो, अनि अलिक चाँडै लगाउनु पर्ने रहेछ।
हजुर हजुर हजुर
अनि कार्तिकमा हामीले यसलाई जोतखन गरिसकेपछि, धान निकालिसकेपछि यसलाई जोतखन गर्ने, अनि जमिनलाई अलिक समय पाक्न दिने, 10-15 दिन भनौँ 1 महिना जस्तोमा अलिक पाक्न दिन्छौँ।
हजुर।
कार्तिक महिना यतिकै माटो पाकेको हुन्छ नि, मुसिदिनबाट हामी सुरु गरिहाल्छौँ।
जस्तै यो तपाईँको ठाउँ भूगोलमा अलि राम्रो भएर हुने हो कि अरू ठाउँमा नि हुँदो रहेछ कि के रहेछ?
यो अनन्त पनि हुने रहेछ, हामीले गरे हुने रहेछ भन्ने हामीले अरू भाइहरू यहाँ कृषकहरू भाइहरूले पनि गर्नुभयो, यहीँ तल पनि गर्नुभएको छ।
हुने रहेछ।
थोरै थोरै भनौँ न 1-2 रोपनी उहाँले परीक्षणको लागि यसलाई पहिला यसलाई पानीले राम्रोसँग भिजाउनु पर्ने रहेछ, जोत खनाएर है।
कस्तो सुक्खा चाहिने रहेछ कि अलिकति? हजुर हजुर
अनि त्यसलाई अलि दिन 2 दिन त्यसलाई सुक्न दिने, पानी सुकेपछि अनि त्यो ड्याङहरू उठाएर उसको तयारी गर्नु पऱ्यो।
हजुर।
ड्याङ तयारी मलहरू हालेर होइन, अनि हामीले अलिअलि रासायनिक मल पनि हल्का मिसाउनु पर्ने रहेछ। उहाँहरूको सल्लाह अनुसार धेरै नहाल्नुहोस्, यसले भोलि असर पार्छ, बिखको पोइजनको सम्भावना बढी हुन्छ। त्यसो भएर यहीँको स्थानीय मल हालेर पनि हुन्छ। यहीँको जडीबुटीहरूबाट हामीले एउटा बिख होइन के अरे दबाई उत्पादन गर्न सकिँदो रहेछ। त्यसो भएर हामीले त्यही दबाई यहाँ उत्पादन गरेर त्यही छर्काउने, त्यसलाई अब किराहरू हटाउने होइन, यस्तै प्रयास गरेर हामीले अहिले खेती गरेर अहिले सक्सेस भयो, राम्रै देखिएको छ, प्रतिफल पनि राम्रै होला भन्ने सोच छ हाम्रो।
यसभन्दा अगाडि यो ठाउँमा कहिल्यै यो लागेको थिएन।
यो लागेको थिएन,
भनेपछि यो पहिलो वर्ष हो।
यो पहिलो चरण हो यहाँ, राम्रै भएछ।
राम्रै भएको छ त्यो।
हस् त, धन्यवाद।
हस्।
नभए भाडामा लिएर पनि गर्न सक्नुहुन्छ। यो खालका तरबुजाहरूको चाहिँ पोखरा महानगरपालिकाभित्र प्रशस्त सम्भावना पनि देखियो र कुनै बाहिरका तपाईँहरूले खानुभयो पनि बाहिरबाट आउने तरबुजाहरूभन्दा यहाँको तरबुजामा कुनै पनि कमी नभएको हामीले परीक्षण पनि गऱ्यौँ। यहाँको ब्रिक्स भ्यालु भन्ने हुन्छ, 9सम्म भएकोलाई राम्रो मानिन्छ, 9भन्दा अझ बढी भएको गुलियोपन बढी हो भन्ने हुन्छ। हामीले एक दुईवटा स्याम्पल गर्दाखेरि 10सम्म ब्रिक्स पनि भेट्यौँ भनेको यहाँको गुणस्तरको हिसाबले पनि राम्रो छ र यो धेरै सम्भावना बोकिसकेपछि यसलाई अलिक प्रवर्धन गर्न के गर्ने त भन्दै गर्दा विभिन्न ठाउँबाट कृषकहरूले आफ्नो उत्पादनहरू ल्याउनु भएको छ। उहाँहरू उत्पादन ल्याएको गुणस्तरको आधारमा हामीले उहाँहरूलाई हेरेर प्रमाणपत्र र केही पुरस्कार पनि दिन्छौँ। पहिलो पुरस्कार हामीले जो कृषकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले नगद सहित प्रमाणपत्र पनि वितरण गर्दैछौँ, थप प्रोत्साहित पनि हुनुहुनेछ भन्ने हो भने अर्को चाहिँ अलिकति यो जहाँ चाहिँ उत्पादन हुन्छ, उत्पादन गरिसकेपछि केही क्रेजी गेमहरू पनि हुन्छन्। धेरै जसो ठाउँमा यो प्रवर्धन गर्दै गर्दा हामीले यसलाई दुरुपयोग होइन सदुपयोगै हुने गरेर हामीले यो चाहिँ खाने प्रतियोगिता पनि एउटा यसले एउटा गेमसँग पनि जोडोस् भन्ने हो। यससित अब रिले पनि हुँदो रहेछ, यो लिएर रिले दौडहरू पनि गरेको देखिन्छ। तर यसमा हामीले खाने प्रतियोगिता पनि गर्दैछौँ। यो खाने प्रतियोगिताको अहिले तपाईँहरूलाई हामीले सामान्य रुलहरू पनि पछि जानकारी गराउनेछौँ।
कति भयो यो खेती गर्नुभयो?
खेती गर्न 3 महिना
अहिले पहिलो खेती हो।
पहिलो सुरु खेती हो।
उत्पादन कसरी कस्तो भइरहेछ, कति भइरहेछ?
उत्पादन त अब बल्ल आजबाट उत्पादन सुरु हो के अरे।
हजुर।
अब हाम्रो अब फागुन माघमा फागुन 15बाट सुरु भएको बिरुवा रोप्न सुरु भएको थियो। आज बल्ल आजबाट फर्स्ट टाइम निकाल्यौँ।
निकाल्नु भएको।
हजुर, फर्स्ट अहिले राम्रै छ।
कतिको व्यापार गर्नुभयो अहिले चाहिँ?
राम्रै छ।
हजुर।
यहाँ चाहिँ अहिले वडाले सहयोग गरेको हो तपाईँहरूलाई कि कस्तो?
अहिले वडाले भन्नाले अब हाम्रो कृषि सञ्जालबाट बिउ, मन्ची प्लास्टिकहरू सहयोगको रूपमा आयो।
हजुर।
अनि हामी दुईजना हाम्रा उहाँहरू दाजुभाइहरूले सहयोग गर्नु, दुईजना मिलेर लाउनु भयो।
कतिको क्षेत्रफलमा लाउनु भयो?
3 रोपनी।
3 रोपनीमा।
हजुर।
कति जति गन्नु भएको छ, कति जति फल्यो भनेर?
लगभग दाना 2000।
दानाको हिसाबले 2000 दाना, एउटा 3 किलोभन्दा बेसी हो
हजुर। 3 किलो, 4 किलो, 4.5 किलोको हाराहारी त्यस्तोमा छ।
त्यस्तो परेको छ है।
हजुर हजुर
छोटो समयमा धेरै उत्पादन दिँदो रहेछ यसले
हजुर, राम्रै हो, गर्न राम्रो मौसम समयले साथ दियो भने राम्रै गर्न सकिन्छ।
है। कस्तो खालको गर्मी धेरै चाहिँदो रहेछ कि जाडो के हो यसलाई?
यो चाहिँ गर्मी नै चाहियो, यसलाई गर्मी नै चाहिँदो रहेछ, सिँचाइ पनि नपर्यो।
हजुर। यो पहिलो सिजन भयो तपाईँहरूको।
पहिलो सिजन
पहिलो सिजनमा कति लगानीमा यति धेरै दाना उत्पादन गर्नुभयो?
अब 85,000को।
85,000 त्यति चाहिँ पर्यो आफैले लगानी गर्दा।
हजुर, त्यति चाहिँ पर्यो आफैले गर्ने।
यहाँ चाहिँ अब कुर्न पनि त्यहाँ टहरो बनाउनु पनि पर्ने रहेछ होइन?
डह्रो त अब बनाउनै पर्यो, अब आफ्नो त कुर्न पर्यो नि त।
कुर्न पर्यो भने
दर्शकवृन्द, अब यहाँ खर्बुजा खाने प्रतियोगिता हुन गइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ सबैलाई एक एकवटा खर्बुजा दिएर अनि चक्कु दिएर यहाँ सुरु हुन गइरहेको छ। हेरौँ अब कसले जित्छ खर्बुजा खाने प्रतियोगिता।
प्रथम हुनेलाई 10 किलो तरबुजा, दोस्रो हुनेलाई 6 किलो तरबुजा, तेस्रो हुनेलाई 4 किलो र चौथो हुनेलाई 2 केजी हामीले चाहिँ तरबुजा चाहिँ हजुरहरूलाई उपहार दिन्छौँ पुरस्कारको स्वरूप।
समय 3 मिनटको दिइएको थियो। देख्न सक्नुहुन्छ अब को कोले कति कति खानुभयो भनेर।
नजिकैको
दुईजना मिलेर
1 2 3 4 5 6 पिस।
कम्पिटिसनमा भाग लिनुभएको छ, कस्तो हुँदो रहेछ?
हजुर। अब राम्रै लाग्यो, अब जे भयो नि जिते नि नजिते नि।
घर कतिको खानुहुन्थ्यो?
घरमा खाइन्छ खाना त कहिले काहीँ धेरै नै खाइन्छ, कहिले कम्ती खाइन्छ।
जे जस्तो अनुभव भयो थोरै भनिदिनु।
मलाई ठिकै रमाइलो लाग्यो, खुसी पनि लाग्यो।
कतिको सजिलो हुँदो रहेछ यो?
सजिलो अब पहिलाचोटि सुरु हो के अरे, अब सुरुमा त्यति अनुभव नभएपछि ठिकै हो।
घरमा कतिको खानुहुन्थ्यो है?
घरमा चाहिँ खाँदै गर्नुहुन्थ्यो।
अन्त खाइन्थेन घर, आज पेट भरौँ भनेको समय अफ भइहाल्यो। तयारी त थिएन। तयारी त कसले गर्ने हो र? यस धेरै नै खाए जस्तो देखिन्छ। अब वेट हुँदैछ होइन?
यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले खाइसकेपछि तौल गर्नुभएको छ। सुरुमा नकाट्दाखेरिको तौल र खाइसकेपछिको तौल गरेपछि कति खानुभयो भनेर यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, अब फेरि दोस्रो ग्रुपको यहाँ कम्पिटिसन हुन गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ महिलाले पनि पार्टिसिपेट गरेको देख्न सक्नुहुन्छ। हेरौँ अब उहाँहरूले कतिको खान सक्नुहुन्छ। तपाईँ अलि उता गइदिनुहोस् त।
4 3 2 1 0।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ मेरो हातमा खर्बुजा 5 किलो 480 ग्रामको शोभित बहादुर अधिकारीज्यूले आफ्नै बारीमा उत्पादन गरेको खर्बुजा छ। देख्न सक्नुहुन्छ यता पछाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ एकदम खर्बुजाको बगैँचा। यहाँ एकदम खर्बुजा फलेको छ। त्यस्तै गरी यहाँ बारीमा मान्छेहरू देख्न सक्नुहुन्छ खर्बुजा छानी छानी आफैलाई कस्तो कत्रो कुन साइजको खर्बुजा लिन मन लाग्छ त्यही अनुसारको आफैले छानेर लान पाउनुहुनेछ। किलोको 60 रुपियाँ छ पर केजी। देख्न सक्नुहुन्छ यहाँ आफैले आफ्नै ठाउँमा पनि मेहनत गर्यो भने केही हुन्छ भन्ने यहाँका कृषकहरूले देखाउनु भएको छ। मेरो हातमा देख्न सक्नुहुन्छ 5.5 किलोको खर्बुजा छ। यहाँ देख्न सक्नुहुन्छ बारीभरि खर्बुजा छ। यहाँ अब आफैले छानी छानी कस्तो खालको खर्बुजा लाने, कुन साइजको लाने, कत्रो लाने आफैले छानेर लान पाइन्छ। यो ठाउँ चाहिँ पोखरा महानगरपालिका वाडा नम्बर 13 मा पर्दछ।
नमस्कार, म रामप्रसाद पौडेल, पोखरा 19 घार्मीबाट। र यो ढाडबिसीमा तरबुजा खेती गरियो भन्ने निकै व्यापक हल्ला आयो र नयाँ ठाउँमा नयाँ खेती हामीले आज ट्रकका ट्रक इन्डियाबाट बाहिर सीमापारीबाट यो फलफुलहरू ल्याएर खाइरहेको बेला यसरी उद्यमी युवाहरूले आफ्नै पाखा पखेरीमा, आफ्नै खोला बगरहरूमा, आफ्नै काठे बगरहरूमा यसरी उत्पादन गरेको देख्दाखेरि साह्रै साह्रै हर्ष लाग्यो। हामी कहाँ पनि हुँदो रहेछ नि त, गरे त हुँदो रहेछ। आज हजारौँ युवाहरू परदेशिएको बेला यहीँ पनि छ नि त सम्भावना प्रशस्त रहेछ भन्ने कुरा आज हाम्रा बारी खेतहरू सबै बाँझा मिल्किएका छन्। ती बाँझा खेतीहरूमा यसरी फलफुल फुलाउन सकियो भने, फलाउन सकियो भने हुन्छ नि त। आफ्नै देशमा पनि सुन फल्छ। आखिर सुनको थाल लिएर माग्न हिँड्ने हामीहरू एकपल्ट बुझाउँ त यहीँ पनि हुँदो रहेछ, पैसा यहीँ फल्दो रहेछ, विदेश जानै पर्दैन। यी बगरहरूलाई सही सदुपयोग गर्ने हो भने फल्दो रहेछ। र आज कृषि विज्ञान केन्द्र महानगरले होला यहाँ प्रदर्शनी गरेको, 8वटा वडालाई लिएर प्रदर्शनी गरेको होला। यो चाहिँ साह्रै राम्रो, महानगरले पनि निकै राम्रो गर्यो र यसलाई हामी हरेक व्यक्तिले चाहिँ प्रोत्साहन गर्नुपर्छ, टेवा गर्नुपर्छ। अबको पोखरा भनेको तरबुजै तरबुजाको हामीले बनाउनुपर्छ, यहीँ पनि हुन्छ। हस् त, धन्यवाद।